नमस्कार, welcome to my YouTube vlog. फेरि पनि तपाईहरुलाई मेरो युट्युब भ्लगमा स्वागत छ। आज चाहिँ विशेष कन्टेन्टका साथ उपस्थित भएको छु युट्युब भ्लगमा। आजको युट्युबको भ्लग चाहिँ के रहेको छ भन्दाखेरि मेरो बिहे भइसकेको पनि करिब करिब 2 वर्ष बित्न लागिसकेको छ र यसै सन्दर्भमा चाहिँ म र मेरो श्रीमती अहिले चाहिँ प्रेग्नेन्सी जर्नीमा चाहिँ छौँ। यो चाहिँ एकदमै मेरो लागि महत्त्वपूर्ण क्षण र हाम्रो लागि महत्त्वपूर्ण क्षण हो, खुसीको क्षण हो र यसै सन्दर्भमा चाहिँ आज चाहिँ विशेष भ्लग चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। आजको दिन चाहिँ मेरो सासू दिदीहरू, दाईहरू आउँदै हुनुहुन्छ मेरो घरमा, किनभने आज चाहिँ मेरो बुढीलाई अथवा श्रीमतीलाई बेबी सावर गर्नेको लागि चाहिँ आउँदै हुनुहुन्छ। त्यसै सन्दर्भमा रहेर आजको भ्लग चाहिँ हामी चाहिँ बनाउन गइरहेका छौँ र यो भ्लग चाहिँ हाम्रो लागि एकदमै विशेष हो। यो प्रेग्नेन्सी जर्नी चलिरहेको अवस्थामा चाहिँ यो आज सानो यो चाहिँ बेबी सावर कार्यक्रम चाहिँ प्रस्तुत गर्न पाउँदा पनि एकदमै खुसी, मनदेखि नै खुसी लागिरहेको छ। अहिले चाहिँ मेरो बुढीको चाहिँ करिब करिब 8 महिनाको प्रेग्नेन्सी जर्नी चलिरहेको छ। अब असोजमा चाहिँ हाम्रो चाहिँ डेट रहेको छ, डेलिभरीको डेट रहेको छ। यसै सन्दर्भमा चाहिँ रहेर चाहिँ आज चाहिँ विशेष भ्लग चाहिँ हामी प्रस्तुत गर्न गइरहेका छौँ। हामी बेबी सावरको कार्यक्रम कसरी मनाउँछौँ, कसरी गर्छौँ भन्ने कुराहरू चाहिँ आजको भ्लगको विशेष कन्टेन्टको रूपमा चाहिँ हामी प्रस्तुत गर्न गइरहेका छौँ। सम्पूर्ण साथीहरूले मेरो चाहिँ युट्युब भ्लगलाई चाहिँ माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वासको साथ आजको भ्लगलाई चाहिँ सुरु गर्न गइरहेको छु। ल, आजको चाहिँ भ्लगको कन्टेन्ट चाहिँ मेरै रुमबाट गरौँ। यो चाहिँ हाम्रो सानो रुम हो। यहाँ चाहिँ हामी स्वयं कक्ष भनौँ हाम्रो। ल, आजको भ्लगको सुरुवात गर्ने रहेको छौँ र आज चाहिँ विशेष होइन परिकारहरू नै पाकिसकेको छ। ल, आजको बेबी सावरको चाहिँ केक स्पेसल वो यस्तो रहेको छ है। आजको बेबी सावरको विशेष केक चाहिँ ह्याप्पी बेबी सावर। यो केकमा पनि केही मेसेज होला होइन, किनभने हाम्रो चाहिँ जेन्डर स्पेसिफिकेसन भएको छैन, के जन्मिने हो हामी आफैमा सस्पेन्समा अथवा एकदमै एक्साइटमेन्टमा छौँ। त्यो भएर केक पनि त्यही अनुरूप चाहिँ यहाँ चाहिँ ब्लू कलर, यता चाहिँ पिङ्क कलरको केक बनेको छ। यो ब्लू कलरले चाहिँ बोय रिप्रेजेन्ट गरिरहेको छ भने जसमा क्याप देख्न सक्नुहुन्छ भने यता चाहिँ यो चाहिँ के पिङ्क कलरले चाहिँ गर्ल रिप्रेजेन्ट गरेको छ। यो चाहिँ मेबी गर्लहरूले लाउने रेबिन हो कि समथिङ के भन्छ त्यो होला होइन, बो हो कि समथिङ के के भन्छ है, यो चाहिँ हो। अनि यो केकमा पनि म्यासेज छ भनेको एकदम चाहिँ अहिले चाहिँ हाम्रो बेबी चाहिँ जेन्डर स्पेसिफिकेसन नभएको भएर चाहिँ के जन्मिने हो हामीलाई पनि थाहा छैन। त्यो भएर केकमा पनि होइन जे पनि हुनसक्छ भनेर यहाँ चाहिँ बोय रिप्रेजेन्ट अथवा गर्ल रिप्रेजेन्ट तरिकाले म्यासेज तरिका भन्ने तरिकाले चाहिँ केक बनेको छ है साथी हो। ल, अरू खानेकुराहरू पनि बनाउने कुराहरू चलिरहेको थियो र बनिरहेको पनि छ होला। यहाँ चाहिँ भान्जीहरू हुनुहुन्छ। हजुर, बेबी सावरको लागि चाहिँ यहाँ साथै दाइ दिदीहरू आउने भएको भएर यहाँ चाहिँ पुडी रोटी बन्दैछ है साथी हो। यसरी यहाँ
हाँसको खराबको उयो गरेको चाहिँ हजुर।
चाहिँ बेल्न राख्नुभएको छ होइन। यहाँ चाहिँ फेरि अचार आइटमको लागि चाहिँ के को अरे केरा र आलुको।
केरा र आलु। केरा र आलु।
यहाँ अस्ति मैले केराको भ्लग गराइसकेको छु, यही केराको हामी चाहिँ अचार गराएको छौँ। अब यसपछि चाहिँ के के पाक्दै जान्छ म बिस्तारै चाहिँ तपाईँहरूलाई देखाउँछु है त गाइस। र है साथी, अचार बनिसकेको छ। यो चाहिँ केरा र आलुको अचार हो है। यस्तै गरेर अब यहाँ चाहिँ अरू आइटमहरू चाहिँ यो चाहिँ के अरे पापड भइसकेको छ। अब यहाँ ब्राउन फ्राउन भइरहेको छ। यहाँ चाहिँ आजको स्पेसल चाहिँ हाँसको मासु है। आज चाहिँ बिहान चाहिँ म देखाउन पाइनँ खासमा भ्लगमा, तर चाहिँ बिहान चाहिँ हाँस लिएर काटेर होइन अब चाहिँ बनाउन लागिरहेको छु म। यसको रेसिपी, हाँसको रेसिपी पनि एकदमै मिठो चाहिँ हो। अब कस्तो बन्छ हेरौँ है त, पाक्दैछ। अब यहाँ चाहिँ अब ब्राउन बनाउन लागेको छ। पुरी त भइहाल्यो होइन।
यसको रेसिपी त्यसरी हुँदैछ। यता चाहिँ तरकारी पनि पाकिरहेको छ है गाइजहरू। हाँसको रेसिपी चाहिँ आज चाहिँ मजाले हाँसको रेसिपी चाहिँ बन्नेवाला छ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ आज यो भइहाल्यो। ओ ल, यस्तो रेसिपी भयो है। यो चाहिँ हाँसको रेसिपी यस्तो भएको छ। यो त अघि नै देखिसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो चाहिँ पुलाउ पाक्दैछ है, पुलाउ चाहिँ पाक्दैछ। तरकारीको रेसिपी चाहिँ यस्तो भइसक्यो है। कराई कालो भए पनि यो बाहिर चाहिँ हामी युज गर्ने भाँडामा चाहिँ हालिरहेको भएर चाहिँ त्यो भएको हो होइन। यहाँ हाम्रो चाहिँ यो सानो कम्पिटिसन हेलो भन्दै भएको छ। फाइनल्ली चाहिँ हाम्रो चाहिँ खानेकुरा रेडी भएको छ। एकचोटि प्लस सरसर्ती भन्न गएको छु। यो अचार भइहाल्यो होइन। यो के को अचार भन्दाखेरि केरा र तपाईँको आलुको अघि नै भनिसकेको छु मैले। त्यसपछि यहाँ तरकारी भयो, तरकारीको रेसिपी पनि भइहाल्यो होइन। अघि नै मैले देखाइसकेको छु, त्यही पनि फेरि एकचोटि देखाउँ होइन। भइहाल्यो। यो पुलाउको रेसिपी चाहिँ अब रेडी हुन लागिरहेको छ, यो भइहाल्यो होइन। यो चाहिँ त्यस्तै गरेर हाम्रो चाहिँ माछाको रेसिपी पनि, सरी हाँसको रेसिपी पनि भइसकेको छ। त्यसपछि पापड भइहाल्यो होइन। यो चाहिँ भइहाल्यो, के अरे पुडी भइहाल्यो, प्राउन भइहाल्यो। अनि यो आइटम छ ड्रिङ्क्स आइटमहरूमा चाहिँ मोही होइन, कोक, फ्यान्टा होइन, के युज भएको छ है त गाइज। ल बेबी सावरको लागि चाहिँ यहाँ तयारी भएको, नाटक गर्दै यहाँ तयारी हुँदैछन्। ए नानी, हेलो नानी, ए हाई भन्यो। ल आजको विशेष बेबी सावरको मान सेलिब्रेसन गर्नको मान्छे चाहिँ यहाँ रेडी हुँदैछ। यहाँ गहना लाउँदैछन्। ए देखाउनुहुन्न, चोरी भयो। हजुर के भयो यहाँ चाहिँ? अब ल है, पुलाउ पनि राम्रो बन्न गइरहेको छ। हो, बास्ना छ है, गाउँको घिउ युज गरेको। हेलो, नो नो, यस्तो गर्मीमा फाउन्डेसन हो हाई होला, हाई गर।
ए निकाल्नु होइन
हेलो, ल रेडी रेडी भएको लागि
यो पनि चाहिन्छ क्या मैले अनि त्यो अनि त्यो तल मलाई हुन्छ कि
बेबी, हेलो।
डेकोरेट हुन लागिरहेको छ।
दादा अर्को मेरो
ल
आफै लाएर चाहिँ मोबाइलमा यहाँ लगाइन आफै लगाएकै सुरु भयो बेबी। दादा आउनुहोस् के।
एकछिन है। ओ दादाको दादा,
नानी।
ओ
पहिले नाच्ने गीत लगाऊ न।
ल है, रेडी हुँदैछ है। अर्को दादा नि आएन। ल सेटअप बन्दैछ है यहाँ चाहिँ। ल ल
केक होइन कि केक बनाएको
है, लेआउट बन्दैछ है साथीहरू।
ए भयो त बाबु, राख्नु परेन नानु, राख्नु पर्दैन केकमा, राख्नु पर्दैन भयो भने।
परेन केटा उसलाई कैँची स्टाइल भन्नु।
भयो होइन, यस्तो गर्नु, अर्को त हाल्न त चिउरा यो यत्तिकै राम्रो देखिन्छ क्या, त्यही भएर।
यो राख्ने।
यता फललाई यता, यो सजाउनलाई फललाई यता राख्नु पऱ्यो एउटा।
के वाइडमा गरिदिउँ, वाइड एङ्गलमा हालै देख, वाइड एङ्गलमा
हुँदै लाउनु।
अहिले हुन्छ होला नि त।
पुरै देखिन्छ फेरि त्यस्तो।
होइन, मै गर कि नर्मलमै गर कि।
कस्तो गराउनु, गोरो राम्रो देखिन्छ नि। पग्ले तल तल गरिन्छ। यो माथि के हो, पग्ले तल गरिन्छ।
मस्जिदको लेआउट।
ल भाइ, मैले
कलिदा
thank you. कसले
ए
भनेर पनि सोध्न क्वेसन, अनि तिनीहरूले भन्छन्।
म आउनु आउनु हजुर नि, आउनु आउनु, म गरिदिन्छु हजुर, भन्नु आउनु।
ले म भन्छु। ल
यस्तै देखाउँदै हिँड्ने हजुर, देख्नु।
ल ल ओके। अब यहाँ अब छिट्टै के भन्छ, छिट्टै ड्याडी मम्मी बन्दै हुनुहुन्छ भनेर सोध्न क्वेसन कस्तो हुँदैछ।
अलि अलि यताबाट सोध्नु सोध्नु, यताबाट लाइट आयो ल।
यो बन्दैछ सानो ए के अरे दादा।
कति खिच्ने?
आमा कहाँ हो?
नमस्ते नमस्ते, के माइजू, मामा माइजू, यस्तै यस्तै हो।
ह्यान्डसम हिरो
होइन, भर्खर कपाल धोथेँ, त्यही भएर यस्तो भएको। भिपिएन चलाउने कि भिपिएन चल्दैन भने?
लोटिन्छ है बाबु, लोटिन्छ।
कोरोनाको।
अब उता होला।
ल ल भइहाल्छ नि। ल ल हुन्छ हुन्छ, ल ल त्यही गर्नुपर्छ। म सबै आइटम पकाउँला अनि यस्तै राम्रोसँग गरौँला। म चाहिँ राम्रो देखाएको छैन।
देखेन देखेन देखेन, के बस्नु के यार।
ल ल अब सुरु गर्नु पर्यो।
आउनु अरे मम्मी। भाइ मात्रै काम गर्छ त्यहाँ के?
बाई बाई।
ए ल काटेको ल ल
ल
अब बल्नु खोजेर कस्तो भएछ है। यहाँ छ त कति धेरै प्लेट यहाँ।
छ।
यो बच्चाहरूले खेलेछन् कता
यसले चलाइरहेको थियो अघि।
काटा गरेको है। खुवाइदिनु खुवाइदिनु उसलाई।
माइजू
कति खुवाइदिएको होला नि।
लाउनुहोस् लाउनुहोस्। छैन। ल आऊ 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 आऊ
यता अलि पर जाऊ, अलि पर जाऊ, अलि पर जाऊ। ल
आऊ आऊ। फेरि मै ठाउँलाई म आयुष आयुष बाबु
लास्टमा लास्टमा ए म छोपिरहेको क्या, छोपिरहेको छोपिरहेको क्या मैले।
सानो सानो मम्मीले भन्नु उहाँले पनि देख्नुपर्छ।
उसलाई।
केक गर्ने के गर्नु?
मम्मी हेर्नु यी हजुरको नबिना छोरीको।
त्यो
नमस्कार नमस्कार हजुर, नमस्कार हजुर। सन्चै सन्चै हुन्छ।
है। बाहिर जाने खिच्छौ?
मम्मीलाई बोलाउन जान्छु भनेपछि मैले बोलाउँछु भने कस्तो कस्तो पोज गर्छ लाज आएर पछि पछि।
लाज।
हजुर यहीँ खिच्यो हुन्छ एक दुईवटा
नि खिच्ने खै, यसले डिस्टर्ब गर्ला कि? उभिएपछि त यसले डिस्टर्ब गर्ला नि। उभियो, डिस्टर्ब गरिसक्यो त।
बाहिर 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 जान्छ बाहिर।
उभिएपछि झन् उस डिस्टर्ब गर्ला कि।
यहाँ ऊ मात्रै गर न, खाम मात्रै टिका पनि पायो।
ठिकै छ।
त्यही भएर मैले तल गरेँ नि, हेर्न, हेर, माथि गरेको यस्तो हुन्छ, त्यो तल गरेको यस्तो।
ल बाई मम्मी।
सिम्पल खिच्ने।
हजुर मम्मी।
लाइटले गर्दा हुन्छ, लाइटले गर्दा।
पहिला पहिला उता कुरा गर्छु। फोटो खिच्न।
अझ नजिक जानु न, अझै नजिक।
हजुर बाबुले आउनु भएको, ठुलो बाबु साइलो बाबु आउनु भएको।
साइला साइला हामी सबै आफ्नो चारजना।
बाहिर हेर्नु कि बाहिर?
पहिला
हजुर हुन्छ। केक पनि थोरै थोरै खुवाउनु भयो हुन्छ।
यहाँ त एक बार
मम्मी। जान जा।
हेर्नु भयो, हेर्नु भयो, मोबाइल स्विच अफ छ।
धेरै प्रगति गर्नु,
त्यही नवीना फोटो देखाइदिनु हजुरलाई।
दिदी जानु दिदी जानु।
बेग हो हो र, कसको मोबाइल हो यो?
अलि माथि जानु न त आन्टी, अलि माथि। पुरै देखिएन कि सानोको जस्तो देखियो नि अगाडि उस देखिन क्या।
अलि माथि हो।
अँ ल ठिक छ, ठिक छ।
कपी कसको मोबाइल हो यो?
नवीन आएको, नवीन आएको।
भिडियो भएन रे, के भयो?
खै।
मम्मीले बिहाको फोटो मात्रै आँखा कहाँ गयो?
भिडियो भएन। के गर्नु खोजेको यसमा?
मम्मी भाइबरमा हुनुहुन्छ कि?
अनि के त?
मम्मीको उसको फोटो आएन, नन्दाको फोटो आएन,
अनि
फोटो आएन, बनाउनु।
ल्याउनु खै
के फेरि कल गर्नु त होला नि।
बाहिर उता पासपोर्ट हानेछ कि? ए फेरि कल गऱ्यो भने चाहिँ काटिएछ।
काट्दैन क्या।
अब हामीलाई दुईजना मात्रै खुवाइदिउँ, टिका लगाइदिउँ है। म लगाइदिन्छु, म गरेँ है। आउनु भिना, भिना आउनु, भिना आउनु, भिना। हजुर, म ठुलो।
जानु।
हजुर होइन, हजुर जानु न दिदी।
यही चाहिँ लगाउने हो।
ढोकरे आमा।
होइन, के
हजुर।
के
ए ए यहाँसम्म बाल्ने हो, यहाँ घाँटीसम्म अगाडि हो। रुक्नु रुक्नु, हजुरलाई देखाएको छु, रुक्नु। म अर्को फोनबाट भिडियो गर्दै थिएँ, काटिसक्यो यार।
लानु भिनाजु, भिनाजु।
आरुषको के अरे अन्त्यले कुटाइ।
दिन्छु गइसक्यो अब।
नानी
जानु हजुर। कहाँ बाङ्गे टेढे खिच्नु हजुर?
मम्मी
जे मलाई त्यही खिचिदिनु हजुर। बाङ्गे टेढे जे मलाई त्यही खिचिदिनु हजुर।
खेत राख्नु मम्मी। ए त्यो बारी माथि बाइकमा लगेर बाबुको बिरामीलाई
तिमीले अनि सानो बेलालाई कसरी फोटो खिच्ने भनेर त फोटो देखाउनै देखाएन।
ल त हेर्नु, घर खाने उस ज्वाइँको दिदी
अब जान्छ भाइ।
भान्जी क्या हजुर।
हजुर, जाऊँ जाऊँ ल।
अनि तपाईँको प्यारो चाहिँ राम्रो।
ए, हिँड्नु न, म भिडियो गरिदिएको त।
सबैले खान खान सबै सँगै खान।
ल फाइनली गाइस, अब चाहिँ आजको यो बेबी सावर प्रोग्राम चाहिँ यहीँ हुन गइरहेको छ।